नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट विशिष्ट चलचित्रकर्मी कलाकर्मी आदरणीय सुभद्रा अधिकारी र
अलि
तर विडम्बना अर्को कुरा के भन्दाखेरि उहाँले सांस्कृतिक संस्थानमा जागिर थियो, म पनि जागिर थिएँ र त्यो बेलाको कुरा मैले सम्झनै पर्छ। उहाँ जस्तो विशिष्ट श्रेणीको कलाकारहरूलाई पनि एउटा जिएमले चाह्यो भने अन्त्य गरिदिने।
तर एउटा मुनामदन भन्ने चलचित्रमा खेल्ने अवसर प्राप्त भयो। त्यो मुनामदन भन्ने चलचित्रमा खेल्दाखेरि चाहिँ उहाँको डिसिप्लिन।
अब वास्तवमा भन्ने हो भने उहाँ हाम्रो टिमको आमा नै हुनुहुन्छ।
नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट विशिष्ट चलचित्रकर्मी कलाकर्मी आदरणीय सुभद्रा अधिकारी र
यताबाट
भाइ मोबाइलमा फालिन्छ है।
स्पेस छोडिदिनु होला फोटो खिच्नलाई।
यताबाट जाँदै यसरी घुमेर आउने मिलाउनु।
बिचमा छोडिदिनु न।
अलि
तपाईँहरू अलि पछाडि बस्दैन न प्लिज, अलि
खुट्टा च्याप्छ।
पछाडि बस्नु, अलि पछाडि बस्नु त भाइ।
खुट्टा च्याप्छ यार, यो के उल्टाएर
बित्नु भयो दाजु।
कहाँबाट म त यहाँ पनि भेट्दिनँ। के त्यहाँ
अब वास्तवमा उहाँ हाम्रो फिल्मको आमा नै हुनुहुन्छ। आज बहुत अग्रज दिदी हाम्रो आमा, फिल्मी आमा र सबैलाई एक दिन जानु छ, तर के छ भनेदेखि दुःख लाग्छ। चिनोमा मैले उहाँसँग मेरो आमाको रोलमा खेल्नुभएको थियो उहाँले चिनो फिल्म गर्दाखेरि, र उहाँ जस्तो कलाकार अब मैले भन्नु पर्दैन, यो कुरा त सबैलाई थाहा छ, संसारलाई थाहा छ। आज उहाँदेखि धेरै सिक्नु छ, हामीले सिकिरहेको थियौँ, अब अधुरो भयो। अब किनभनेदेखि उहाँ जस्तो कलाकारले जुन योगदान दिनुभएको छ यो नेपाल राष्ट्रलाई, आज अधुरो भएको छ र अब पुरा गर्नुपर्छ सब मिलेर हामीले है। अब त के भनौँ, उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई शान्ति मिलोस्। मेरो घर र उहाँको घर नजिकै हो। म उहाँलाई बहुत धेरै, म फिल्ममा आउन अगाडिदेखि नै म आमालाई चिन्थेँ, सुभद्रा आमालाई, किनभनेदेखि उहाँ राष्ट्रिय नाटकमा हुनुहुन्थ्यो, म आमा नै गर्थेँ म उहाँलाई।
हजुरले सम्बोधन आमा नै गर्नुहुन्थ्यो?
अनि उहाँ चाहिँ राष्ट्रिय नाटकमा हुनुहुन्थ्यो, हाम्रो बसुना दिदी, भुवन दिदी, सुषमा साईजी, उहाँहरू सबै हुनुहुन्थ्यो। अनि म त्यहाँ जाँदाखेरि भाइ तपाईँ त हिरो बन्नुपर्ने मान्छे भनेर मलाई त्यहाँनिर जिस्काइरहनुहुन्थ्यो उहाँले। दिदी अब खोइ त्यो सोचेको छैन मैले, यस तपाईँहरूलाई देख्दै आनन्द लाग्छ भन्थेँ। आज लागेको छ, अरू के भनौँ भन्न सकिरहेको छैन मैले। उहाँको आत्मामा शान्ति मिलोस्, उहाँको परिवारलाई धेरै धारण होस्। साइराम, thank you.
हजुरले कसरी सम्झिनुहुन्छ उहाँलाई?
सुभद्रा दिदीलाई म एउटा राष्ट्रको बहुमुखी प्रतिभावान कलाकर्मी भनेर सम्झन्छु। सर्वप्रथम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाल चलचित्र कलाकार सङ्घले आजको यो जुन अन्त्येष्टि र भावपूर्ण श्रद्धाञ्जलीका लागि जुन यो कार्यक्रम आयोजना गरेको हो, वास्तवमा म बारम्बार भन्दै आएको कुरा के भन्दाखेरि उहाँले चाहिँ धेरै दुःख पाउनुभयो यो क्षेत्रमा। नेपाली कला साहित्य रङ्गमञ्च र चलचित्र क्षेत्रमा धेरै एउटा विशिष्ट श्रेणी भनेर हामीले यो नेपाल सरकारले एउटा उहाँलाई चाहिँ एउटा उपाधि दिएको थियो। तर पनि औषधि उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म आफ्नो घरको चाहिँ औषधि पैसा लगेर गर्नु पाइएन, परेन भनौँ न अब। र त्यो कारण एउटा चलचित्र विकास बोर्डले त्यसपछि नेपाल चलचित्र कलाकार सङ्घको पहलबाट उहाँलाई चाहिँ औषधि उपचार चाहिँ गराइयो। तर विडम्बना अर्को कुरा के भन्दाखेरि उहाँले सांस्कृतिक संस्थानमा जागिर थियो, म पनि जागिर थिएँ र त्यो बेलाको कुरा मैले सम्झनै पर्छ। उहाँ जस्तो विशिष्ट श्रेणीको कलाकारहरूलाई पनि एउटा जिएमले चाह्यो भने अन्त्य गरिदिने एउटा प्रवृत्ति त्यो बेलामा थियो र त्यसको शिकार म पनि भएँ। जिएमले मलाई मन पराएन, म पनि एउटा रङ्गमञ्च बाल कलाकारदेखि नै मैले काम गरेँ। त्यस्तै गरी मभन्दा अग्रज दिदी उहाँलाई पनि अन्त्य गरिदियो र त्यसपछि चाहिँ उहाँको एउटा आय स्रोत केही भएन, त्यसले गर्दा अलिकति दुःख चाहिँ पऱ्यो उहाँलाई। त्यसकारण पनि म अहिले पनि भन्दैछु, सम्पूर्ण कलाकर्मीहरूको भविष्य चाहिँ सुनिश्चितताको चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर। तर हामी आज कलाकर्मीहरूलाई मात्र होइन, एउटा राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ। फेरि पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ। धन्यवाद।
दिनेश दाई, हजुरले अलिकति थोरै कसरी सम्झिनुहुन्छ दिदीलाई?
दिदीले मलाई ज्वाइँ भन्नुहुन्थ्यो, किनभने गायिका तारादेवी र उहाँको एकदमै नजिकको सम्बन्ध र मलाई टाढाबाट उहाँहरूको नाता पनि हो जस्तो लाग्छ, म कन्फ्युज छु। र तारादेवीको भान्जी ज्वाइँ भएको कारणले उहाँले मलाई ज्वाइँ नै भन्नुहुन्थ्यो। र अरू त अरू दर्शकहरूले जस्तै नै हो, मैले उहाँसँग अन्तर्वार्ता लिने अवसर पनि प्राप्त भएन एज अ जर्नलिस्ट पनि। तर एउटा मुनामदन भन्ने चलचित्रमा खेल्ने अवसर प्राप्त भयो। त्यो मुनामदन भन्ने चलचित्रमा खेल्दाखेरि चाहिँ उहाँको डिसिप्लिन, उहाँको डेडिकेसन, त्यो देख्दाखेरि अब हामीले धेरै कुरा सिक्न बाँकी रहेछ, अभिनय मात्रै गरेर हुँदैन रहेछ, दुई चारवटा प्रोग्रामहरूमा ठुला कुरा गरेर मात्रै नहुँदो रहेछ, धेरै कुरा बाट मात्रै एउटा कलाकार सफल हुन्छ, मान्य हुन्छ र सबैको प्रिय हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा भयो। त्यो सम्झना मलाई अहिले पनि छ र उहाँ त्यो बेलाको समयको फोटो आज जब त्यो खबर सुने मैले, त्यो बेलाको फोटो मैले मेरो आर्काइभबाट खोजेँ र मैले राखेको छु। म मेरो साथीभाइसँग त्यो कुनै बेला सेयर गर्छु र उहाँप्रति हार्दिक उहाँमा श्रद्धासुमन, परिवारमा समवेदना छ। तर जुन कलाकारहरूको दुःखको कुरा छ, सबैको आफ्नै दुःख हुन्छ, तर कलाकारहरूको दुःख अलिकति बढी देखिने मात्रै हो। अघि रविन दाइले भन्दाखेरि त्यो एउटा स्थानमा भएको एउटा दुःखद पक्ष भन्ने थियो, तर हामी हाम्रो तरिकाले हाम्रो कलाकारलाई मानिन्छ नै त अर्थ उपार्जन कम हुँदा हुँदै पनि कला संस्कृति भाषा साहित्यको सेवामा लागेका कारणले आम जनताले उसलाई बढी श्रद्धाका नजरले हेर्छन् र त्यो नजर हामी पाइरहन्छौँ र पाइरहनेछौँ। धन्यवाद।
केशव दाई।
मेरो लाइफको फर्स्ट रिलिज मुभी चिनु, मैले पहिलोपल्ट पर्दामा अभिनय गरेको चलचित्र रिलिज भएको फिल्म, जहाँ मैले दिदीको पियरको रूपमा काम गरेको थिएँ। एउटा तिहारको गीत जुन अजम्बरी छ, दियो बाली साँझको, त्यति बेला अभिनय गर्न जाँदाखेरि दिदीले भनेका शब्दहरू मेरो जीवन रहन्जेलसम्म झन् याद आउँछ मलाई। किनभने दिदीले जति बेला भारतीय मेकअपम्यानले एज उहाँको एजमा पुर्याउनलाई जुन मेकअप गरेको थियो, त्यति बेला दिदीले भन्नुहुन्थ्यो, बाबु तिमी त ओठ निचोर्दा पनि दुध आउने बच्चा रहेछौ बाबु, मेरो छोरो तिमीभन्दा जेठो छ, कसरी काम गर्नु तिमीसँग भन्नुहुन्थ्यो दिदीले। अब अस्ति भर्खरै बिरामी हुँदा हस्पिटलमा जाँदा पनि त्यो कुरो उहाँले रिपिट गर्नुभएको थियो मलाई। छोरासँग भेट भयो, त्यो कुराहरू उहाँसँग पनि सेयर गरेँ मैले। एउटा स्ट्रगलको प्रतिमूर्ति भन्छु म दिदीलाई, किनभने जति बेला उहाँले आफ्नो अभिनय यात्रा थाल्नुभयो स्टेजबाट, त्यतिखेर केटाहरूले महिलाको भेषमा भेष बनाएर अभिनय गर्नुपर्ने दिन थिए। जति बेला घरबाट छोरीहरूलाई बाहिर निक्लिने दिने अवस्था थिएन, त्यो विद्रोह गरेर उहाँले स्टेज हुँदै नृत्यकार हुँदै चलचित्रमा प्रवेश गरेर एउटा महिलाले पनि चलचित्रको लिड रोल गर्न सक्छन् र सुपरहिट फिल्म हुन्छ भन्ने कुरो चिनु, भाउजू लगायतका कैयौँ चलचित्रमा उहाँले गरेको अभिनयबाट थाहा हुन्छ। चलचित्र क्षेत्रले एउटा साह्रै विशिष्ट कलाकार गुमाएको छ। यो उमेर दिदीको जाने बेला थिएन, 72 वर्षको उमेर धेरै ठुलो उमेर होइन, अझ केही वर्ष दिदीको खाँचो थियो। दिदीको आत्माले शान्ति पाओस्, परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु।